नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म बसन्तराज अधिकारी। 1.5 वर्ष अघि तामझामका साथ मनाइएको सार्क शिखर सम्मेलनको समीक्षा गर्न यति बेला पोखरामा सार्कको मिनी समिट मानिने विदेश मन्त्री स्तरीय बैठक चलिरहेको छ। यो 1.5 वर्षको पिरियडमा नेपालले सार्कै ठुलो मुलुक भारतबाट खेप्नु परेको नाकाबन्दी, त्यस्तै सार्कका सदस्य राष्ट्रहरूका मुख्य एजेन्डाहरू भारत र पाकिस्तानको द्वन्द्वले, भारत र पाकिस्तानको मुद्दाले ओझेलमा परेका कुराहरू लगायत विदेश मन्त्री स्तरीय बैठक चलिरहँदा कार्यक्रम समितिको बैठक सकिएर त्यसबाट के के निर्णयहरू स्थायी समितिमा लगिँदैछ भन्ने कुराको बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ अहिले सार्क महाशाखा प्रमुख मणिप्रसाद भट्टराई। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद मित्र। कार्यक्रम समितिको चेयरको हैसियतले 14 र 15 मार्चमा पोखरामा चाहिँ कार्यक्रम समितिको बैठक बसेको थियो। त्यस बैठकले साउथ एसियन युनिभर्सिटीले सञ्चालन गरेका कार्यक्रमहरूको बारेमा प्रतिवेदन पेश गरेको थियो। त्यस अन्तर्गत यस समितिले उक्त युनिभर्सिटीलाई अन्डर ग्रेजुएट कार्यक्रम चाहिँ छिटोभन्दा छिटो सञ्चालन गरेर निर्देशन दिएको छ। त्यस्तै गरी साउथ एसियन युनिभर्सिटीको नियुक्तिको विषयमा पनि छलफल भएको थियो, जसमा चाहिँ यसका faculty member, student, vice president लगायतका पदहरूमा भौगोलिक प्रतिनिधित्वको सिद्धान्त अनुरूप नियुक्तिका लागि पनि यस समितिले उक्त साउथ एसियन युनिभर्सिटीलाई निर्देश गरेको छ। यस समितिले South Asian SAARC Development Fund भन्छ एसडिएफ, त्यसमा पनि एसडिएफ सेक्रेटारिएटमा भौगोलिक प्रतिनिधित्वको सिद्धान्त अवलम्बन गर्नु भन्ने निर्देश गरेको छ। यसका अलावा सार्क एग्रिकल्चर सेन्टर र International Crop Research Institute for Semi Arid Tropics, साथै स्याक र आइएससी भनेको इन्टरनेसनल सेरिकल्चर कमिसनका बीच एमओयु गर्नको लागि यस समितिले सदस्य राष्ट्रहरूबाट, सबै सदस्य राष्ट्रहरूबाट सहमति आइसकेको हुनाले ग्रिन सिग्नल दिएको छ। त्यसै गरी यस समितिले अहिले वर्तमान सार्क डकुमेन्टेसन सेन्टर र सार्क इन्फर्मेसन सेन्टर बन्द भइसकेको परिस्थितिमा सूचना तथा मिडियाको क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हाल रहेको heads of national TV radio news agency, जसलाई संक्षेपमा एसटिआरएन पनि भनिन्छ, त्यस्तै SAARC audio visual exchange programme जसलाई सेप भनिन्छ, यो दुईटा कमिटीलाई चाहिँ नयाँ नाम दिएर working group on information and media भनेर चाहिँ परिणत गरेको छ। यो गर्नुपर्ने कारण के हो भने इन्फर्मेसन एन्ड मिडिया जब सार्क इन्फर्मेसन सेन्टर र सार्क डकुमेन्टेसन सेन्टर भयो, त्यो मर्ज भयो, खारेज भयो, त्यसको त्यो मुद्दा हेर्ने अरू मेकानिजम थिएन र अहिले भइरहेको मेकानिजमलाई परिणत गरी इन्फर्मेसन मिडिया हेर्ने एउटा फोरम क्रिएट भएको छ। त्यसले इन्फर्मेसन र मिडिया सम्बन्धी आफ्ना इस्युजहरूमा क्षेत्रीय स्तरमा छलफल गरिकन
जस्तो अहिले जुन कार्यक्रम समितिको बैठकबाट मेनली 8वटा निर्णयहरू चाहिँ स्थायी कमिटीमा लगिँदैछ, तीमध्ये चाहिँ नयाँ चाहिँ अहिले के लानुभयो?
नयाँ भनेको चाहिँ एउटा यही हो, working group on information and media. Media र इन्फर्मेसन हेर्ने निकाय चाहिँ अहिले भ्याकुमको अवस्थामा थियो, किनभने सार्क इन्फर्मेसन सेन्टर र सार्क डकुमेन्टेसन सेन्टर चाहिँ बन्द भएर त्यो सेक्रेटारिएटमा सरेको थियो र त्यो भएर एउटा working group on information and media create भएको छ। नेपालले कम्युनिटी फरेस्ट्री म्यानेजमेन्ट प्रोग्राम जुन नेपालमा सफलतापूर्वक विगत 4 दशकदेखि सञ्चालनमा छ, त्यसको फाइदा चाहिँ सार्क स्तरमा पुर्याउन हामीले त्यसलाई सार्क स्तरीय कार्यक्रमको रूपमा किन यसलाई लन्च नगर्ने भनेर हामीले प्रपोजल हिजो कार्यक्रम समितिमा राखेका छौँ। यद्यपि यो चाहिँ स्ट्यान्डिङ कमिटीको एजेन्डा थियो, तर पनि हामीले के सोच्यौँ भने प्रोजेक्ट बेस्ड कोअपरेसनमा चाहिँ सार्क गइसकेको सन्दर्भमा अब्जर्भरहरूलाई कसरी इन्गेज गराउने भन्ने पनि विषय थियो। त्यस सन्दर्भमा यो कार्यक्रम पनि अब्जर्भरहरूलाई, सार्कका जुन अब्जर्भरहरू छन् 9वटा, तिनलाई तिनबाट साधन र स्रोत मोबिलाइज गरेर कम्युनिटी फरेस्ट्री प्रोग्राममा पनि इन्भल्भ गराएर त्यो बाहेक अरू पनि प्रोग्रामहरू हुन सक्छन्। अरू विभिन्न राष्ट्रले यस्ता प्रोजेक्ट प्रपोजलहरू पनि प्रस्तुत गर्ने नै छन्, तर नेपालले एउटा नयाँ कार्यक्रमको रूपमा यो कार्यक्रमलाई प्रपोजलको रूपमा राखेको छ।
जस्तो यसरी कार्यक्रमहरू निर्णय गरिन्छ र बैठकबाट चाहिँ पारित गरिन्छ र कार्यान्वयनको पाटो चाहिँ अर्को छ। करिब 1.5 वर्ष अघि नै हो नेपालमा सार्क शिखर सम्मेलन चाहिँ हामीले तामझामका साथ मनायौँ र त्यसको लगत्तै सार्कको सबैभन्दा ठुलो मुलुक भारतबाट नेपालले जुन यो हामीले भर्खरै भोगिरहेको नाकाबन्दी भोग्नु पर्यो र यस विषयमा चाहिँ सार्क सचिवालय र सार्कका अरू सदस्य राष्ट्रहरू किन मौन रहे?
सार्क चाहिँ कस्तो हो भने यसमा द्विपक्षीय मुद्दाहरू छलफलमा आउँदैनन्। यसमा नितान्त द्विपक्षीय मुद्दा र एक आपसका संवेदनशील विषयहरूलाई सार्कको चार्टरले छलफलमा ल्याउन बन्देज गरेको छ। कुनै पनि राष्ट्रमा भएका यस्ता द्विपक्षीय घटना अथवा परिस्थिति गतिविधिहरूलाई सार्कको छलफलको दायराबाट बाहिर राखेको हुनाले
समन्वयकारी भूमिका त खेल्नुपर्छ नि।
द्विपक्षीय मुद्दा चाहिँ अब चार्टरले नै एक्सक्लुड गरेको हुनाले त्यसमा चाहिँ कुनै पनि राष्ट्रले समन्वयकारी भूमिका खेल्ने कुरा आउँदैन। यो दुईटा राष्ट्र बीचको आपसी वार्ताबाट निरूपण हुने विषय भएको हुनाले सार्कमा यस्ता एजेन्डाहरूले प्रवेशै पाउँदैन।
युरोपियन युनियनहरूको उनीहरू चाहिँ एउटा देशलाई चाहिँ के पर्यो भने चाहिँ युनियन चाहिँ सबैको सहयोग हुन्छ नि, त्यस्तो चाहिँ हाम्रो सार्कमा चाहिँ किन नदेखिएको यो?
त्यो समस्या भनेको के हो भने सार्कको चार्टरले नै द्विपक्षीय मुद्दाहरूलाई छलफलको दायराभन्दा बाहिर राखेको हुनाले त्यो छलफलमा आउन सक्दैन। अब त्यो विषय चाहिँ छलफलमा ल्याउने कुरो चाहिँ चार्टर संशोधन नगरी त्यो सम्भव देखिँदैन। अनि सार्कको चाहिँ अब चार्टरले नै अब त्यो एउटा सिद्धान्त अवलम्बन गरे हुनाले त्यो चाहिँ छलफलमा त्यस्ता कुराहरू आउँदैनन्।
अर्को कुरा नि, जस्तो साउथ एसियाका चाहिँ शक्तिशाली राष्ट्रहरू जुन भारत र पाकिस्तानको जुन मुद्दाले नै यसलाई ओझेल पारिरहेको छ, यो कहिलेसम्म?
अब हामीलाई कार्यक्रम समितिको चाहिँ छलफलको माहौलको बारेमा कुरा गर्नुहुन्छ भने दुवै देशबीच अहिले चाहिँ अलिकति राम्रो परिस्थिति सिर्जना भएको, उहाँहरू बीचको छलफलमा पनि धेरै विषयहरूमा लचकताका साथ एक आपसमा सार्कको स्पिरिटमा सहयोगका क्षेत्रहरूलाई अगाडि बढाउनुपर्छ भन्ने भावना विकसित भएको हुनाले हामीले कार्यक्रम समितिमा पनि एउटा सहमतिमा आएर हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ। धेरै जस्तो भनौँ न तपाईँलाई सार्क डेभलपमेन्ट फन्डमा पनि क्षेत्रीय प्रतिनिधित्व कुरा एउटा सदस्य राष्ट्रले निकालेको थियो, त्यसमा अर्को सदस्य राष्ट्रले त्यसलाई समर्थन गर्यो र सबै सदस्य राष्ट्रले समर्थन गरेपछि त्यो क्षेत्रीय प्रतिनिधित्वको चाहिँ विषयलाई एड्रेस हुनुपर्छ भन्ने हिसाबले हामीले निर्णयमा पनि पुग्यौँ। त्यसमा भारत र पाकिस्तान दुवै देशको चाहिँ यसमा सहमति रहेको छ। भन्नाले के बुझ्नु पर्यो भने दुवै देश लचकताका साथ प्रस्तुत भएका छन् र आगामी दिनमा पनि यसै प्रकारको चाहिँ वातावरण सिर्जना भई सार्कको गतिविधि अथवा सार्कको कार्यक्रम र प्रक्रियाले एउटा गति लिनेछ भन्नेमा हामी आशावादी छौँ।
सार्कमा चाहिँ जब हामीले उठाएका मेन एजेन्डाहरू हुन्छ नि, प्रमुख एजेन्डाहरू, प्राथमिकता चाहिँ कहिले पाउँछ, अब यसको लागि चाहिँ के गर्नुपर्छ?
सार्क राष्ट्रका प्रत्येक राष्ट्रमा आफ्नै आन्तरिक समस्याहरू छन्। कहिलेकाहीँ आन्तरिक समस्याले पनि क्षेत्रीय स्तरको एजेन्डालाई ओझेलमा पारेको पनि छ, त्यो हामीले स्वीकार गर्नै पर्छ। सार्कको क्षेत्रीय स्तरको हाम्रो चाहिँ पर्फर्मेन्स भन्नुहोस् न, प्रगति भन्नुहोस्, त्यसलाई चाहिँ माथि उठाउन सार्क राष्ट्रका लिडर्सहरूले आफ्नो प्रतिबद्धता पनि जनाएका छन्, प्रतिबद्ध पनि छन्। र यदि त्यसमा चाहिँ अलिकति पोलिटिकल will भन्छ नि, इच्छा शक्ति अलिकति बढायो भने सार्कले निश्चय नै गति लिन्छ, नलिने होइन। तर कहिलेकाहीँ के हुँदो रहेछ भने आन्तरिक घरेलु समस्याहरूले पनि ती नेताहरूको ध्यान आकर्षित गर्ने भए हुनाले त्यो चाहिँ हाम्रो सार्कका गतिविधि।
सदस्य राष्ट्रहरूका चाहिँ राजनीतिक समस्याले गर्दा चाहिँ यसलाई चाहिँ सार्क संस्थालाई नै अप्ठ्यारो परेछ भनौँ।
राजनीतिक समस्या एउटा पाटो हो। मैले चाहिँ समग्रमा अरू अरू समस्या जस्तो सामाजिक समस्या, आर्थिक समस्या, जस्तो भनौँ न, नेपालको चाहिँ यो भूकम्पको घटनाको कारणले गर्दा यो मिटिङ नै हामीले 6 महिना पछाडि सार्न पर्यो। यस्ता 6 महिनापछि सार्दा हामी के भयौँ भने हाम्रा गतिविधि क्रियाकलापको अनुगमन गर्ने, रिभ्यू गर्ने हाम्रो चाहिँ जुन कार्यक्रम थियो त्यो 6 महिनापछि सर्यो। यसरी चाहिँ समय हाम्रो चाहिँ बित्ने अवस्था पनि सिर्जना भएको छ। खालि राजनीति मात्रै होइन, आर्थिक, सामाजिक र अन्य परिस्थितिले पनि सदस्य राष्ट्रको मा देखा परेका यस्ता परिस्थितिहरूले सार्कको प्रक्रियालाई कहिलेकाहीँ चाहिँ अलिकति सुस्त गतिमा पारेको हो कि भन्ने आभास चाहिँ छ।
तपाईँ आफै परराष्ट्रमा बसेर चाहिँ सार्कको गतिविधिहरू चाहिँ नजिकबाट निहालिराख्नु भएको छ। अब यो सार्कको चाहिँ भविष्य चाहिँ के देख्नु भएको छ तपाईँले?
सार्कको भविष्य त अब सदस्य राष्ट्रहरूको एकबद्धता, राजनीतिक इच्छा शक्ति, सदस्य राष्ट्रहरूले आफूले गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने प्रतिबद्धता त्यो अनुसार कार्यान्वयन गरे भने यसको भविष्य राम्रो छ। किनभने क्षेत्रीय स्तरका समस्याहरू चाहिँ लगभग लगभग हाम्रो चाहिँ साझा समस्या छन्। सबैले एकजुट भएर ती समस्या समाधान गर्ने हो। साधन र स्रोत चाहिँ परिचालन गरेर हाम्रा चाहिँ जनताका जीविका, जनजीविकाको चाहिँ इस्युजहरूमा एड्रेस हुने गरेर हामी अगाडि बढ्ने हो भने सार्कले निकै नै ठुलो फड्को मार्नेछ र अरू क्षेत्रीय सङ्गठनभन्दा यो क्षेत्रीय सङ्गठनको प्रभावकारिता पनि माथि बढ्नेछ। यसको छवि र यसको विश्वसनीयता पनि अगाडि बढ्ने कुरामा म चाहिँ पूर्ण विश्वस्त छु।
हस्, समय दिने हो, यसको लागि चाहिँ धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सार्क महाशाखा प्रमुख मणिप्रसाद भट्टराई। हामीलाई अहिले पोखरामा चलिरहेको सार्कको विदेश मन्त्री स्तरीय बैठकको बारेमा जानकारी दिँदै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। नमस्ते।